आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँहरूकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा आज हामी सुरक्षित सिकाइ अवधारणालाई लिएर कार्यक्रममा चर्चा गर्नेछौँ। विशेष गरी कोभिडले गर्दाखेरि विद्यालयहरू बन्द भइरहँदा बालबालिकाहरूको सिकाइ निकै नै प्रभावित भएको छ। झन् त्यसमा ससाना नानीहरूको त शिक्षा प्रभावित भएको नै छ। यसैलाई ध्यानमा राखेर सबल नेपाल नामक गैर सरकारी संस्थाले सुरक्षित सिकाइ अभियान भन्ने अवधारणालाई अगाडि ल्याएको छ। विशेष गरी घरमै बालबालिकाहरूलाई पढ्ने, लेख्ने, सिक्ने र खेल्ने सामग्रीहरू उपलब्ध गराई सानो मिनी लाइब्रेरी बनाइदिएर र खेलकुदका सामग्रीहरू उपलब्ध गराई बालबालिकाहरूले घरमै राम्ररी सिकुन् भन्ने अवधारणा यो हो। विशेष गरेर आमाहरूले पनि घरमै आफ्नो नानीहरूलाई केही सिकाउन सकुन् भनेर आमाहरूको लागि पनि साक्षरता कक्षाहरू सञ्चालन यही सेफ लर्निङ अवधारणा अथवा भनौँ सुरक्षित सिकाइ अवधारणा अन्तर्गत रहेको छ। आजको हाम्रो कार्यक्रम यही सेरोफेरोमा रहनेछ, तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अलि फरक ढङ्गबाट यसपालि।
भनिन्छ, आमाको काख बच्चाको लागि पहिलो सुरक्षित ठाउँ हो। यही काखको न्यानोपनसँगै नयाँ नयाँ कुरा सिक्दै जान्दै हुर्कन्छन् यिनीहरू। यो उमेर चाहना, खुसी, रमाइलोको साथै चञ्चले उमेर पनि हो। त्यसैले बालबालिकालाई आफ्नै घरमा सुरक्षित सिकाइका अवसरहरू सिर्जना गरी मायालु वातावरणमा शिक्षा दिन उपयुक्त हुन्छ। बालबालिकाको सिकाइमा अभिभावकको सहयोग अति महत्त्वपूर्ण हुन्छ। अभिभावकको सहयोगमा बालबालिकाले घरमा खुसी हुँदै रमाउँदै सिक्छन्। यसले बालबालिकाको सिकाइ र उनीहरूको मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। यी दृश्यहरू यही प्रसङ्गमा आधारित श्रृङ्खला हुन्। काँचो भाँडोको उपमा पाउने ससाना यी बालबालिकाहरूलाई सानै उमेरदेखि सही सर्वाङ्गीण मनोवृत्ति विकास गराउने उद्देश्यले यो परियोजना घरमा सुरक्षित सिकाइ कार्यक्रम सेभ the चिल्ड्रेनको साझेदारी तथा सुरुङ्गा नगरपालिका सप्तरीको समन्वयमा सबल नेपाल राजविराज सप्तरी नामक गैर सरकारी संस्थाले सञ्चालन गरेको हो। विशेष गरी गरिब, विपन्न, दलित, जनजाति र अपाङ्गता भएका बालबालिका भएका 203 वटा घर परिवारलाई लक्षित गरी सञ्चालन गरिएको यो परियोजना अन्तर्गत 109 जना बालक र 113 जना बालिका गरी जम्मा 222 जना बालबालिकाहरू प्रत्यक्ष रूपमा लाभान्वित भइरहेका छन्। कोभिड-19 महामारीको समयमा विद्यालय बन्द भएपछि बालबालिकामा परेको मनोसामाजिक असर र यसबाट पुगेको शैक्षिक क्षतिलाई न्यूनीकरण गर्नको लागि यो परियोजनाबाट यी समुदायका बालबालिकाको भविष्य समुन्नत बन्दै गएको अनुभव अभिभावक स्याहारकर्ता आमाहरूको रहेको छ।
अपना अखनी आमा सब सिखाइ छै छोरा छोरीके घरमे 4 घन्टा, 2 घन्टा साँझ, 2 घन्टा भोरके सिखाइलु भनसा कोठामे तऽ बहुत सीखै छै। गिनती करै लए सिखेलियै, सब्जी बनाबै छलियै तऽ कहै छै ई कोन सब्जी छियै, तऽ कहै छै आलू छियै, बैगन छियै, टमाटर छियै, लहसुन छियै, तऽ कलरो चिन्ह लेलकै ओ। आ बहुत नीक लागलै हमरा ई कार्यक्रम एलै ने, बहुत नीक लागलै, आओर अगाडि बढ़तै।
चिटिक्कै परेको फुसको घर, पूर्ण रूपमा सरसफाई भएको, पर्याप्त जग्गा नभए पनि थोरै जग्गामा सानो सानो घर र घरभित्रै कलिला बालबालिकाहरूका लागि अभिभावकले घरमै सानो पुस्तकालय स्थापना गरेका छन्। पुस्तकालयमा भएको शैक्षिक सामग्री र खेल खेल्ने सामग्री प्रयोग गरी पढ्ने, खेल्ने, रमाइलो गर्ने र खेल्दा खेल्दै सिक्दैछन् उनीहरू।
यस सुरक्षित सिकाइ कार्यक्रमले बच्चाहरूमा धेरै नै जस्तै भान्सा भात के अरे गर्नलाई लायो भने बच्चाहरूलाई त्यही सामानहरू दिएर बच्चाहरू त्यही सामानमा खेल्छन्, बढी उत्साहितपूर्वक हर्षितपूर्वक भएर खेलिरहेको हुन्छन् बच्चाहरू।
यहाँका अभिभावकहरू आफू कम पढे लेखेका भए पनि आफ्ना नानीबाबुहरूलाई शिक्षित बनाउनु पर्छ भन्ने सवालमा सचेत रहेका छन्। तर कोरोना महामारीका कारण विगत 2 वर्षदेखि सबैतिर विद्यालय बन्द भई शैक्षिक क्रियाकलापमा अवसर कम भएको स्थितिबाट यी गाउँका बालबालिकाहरू पनि अछुतो रहेनन्। अहिले स्थिति सुध्रदैछ। सरकारी तथा गैरसरकारी निकायहरूले सहकार्य गरी शिक्षाको स्थिति सुधार्ने प्रयास गरिरहेका छन्। यही क्रममा सेभ the children र सबल नेपाल यी समुदायको बालबालिकाहरूको शैक्षिक स्तर सुरक्षित रूपमा उकास्न क्रियाशील रहेको बताउनुहुन्छ सुरुङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष इन्द्रदेव चौधरी।
यहाँ सुरुङ्गा नगरपालिकामा शिक्षाले एउटा नयाँ फर्को माडेको छ, जो हामीले नीति बनाइसकेका छौँ, कार्यक्रम बनाइसकेका छौँ, कानुन पनि बनाइसकेका छौँ। त्यो हिसाबले यसमा यो त नौलो कार्यक्रम पनि हो र हामीले यसमा लगानी पनि अहिले गरेका छौँ। र मेयर साहबले 3 गतेको बैठकबाट मेयर साहबले पनि प्रतिबद्धता जनाउनुभयो कि हामीले यो कार्यक्रममा हामीले लगानी लगाउँछौँ भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभयो र हामी लगाउँछौँ पनि।
यसैबीच घरमा सुरक्षित सिकाइ परियोजनालाई वडाभरिको प्रत्येक घरमा लागू गर्नुपर्ने आवश्यकता महसुस भएको छ।
वडाको 19वटा टोल छ हाम्रो यो सुरुङ्गा नगरपालिका वडा 7 मा हरिपुरमा 19वटा टोल छ। त्यो प्रत्येक टोलामा हामीहरूले यस योजना राखेको छौँ र पैसाहरू घर घरमै त्यो सिकाइ कार्यक्रममा सहयोग गर्नको लागि बजेटहरू विनियोजन गरेका छौँ र अहिले पनि गर्नेछु। अहिले जुन बाँकी कहीँ कहाँ बाँकी छ त्यो पूरक बजेट हुन्छ 21 गते भइरहेको छ नगर परिषद, त्यसबाट हामीहरू पुनः त्यसमा थप दिनेछु।
सेभ the चिल्ड्रेनको सर्वेक्षण प्रतिवेदन अनुसार घरमा बालबालिकाको सुरक्षित सिकाइ वातावरणमा विविध कारणले कमी आएको देखिन्छ। खास गरी हिंसारहित वातावरणमा अभिभावक र स्याहारकर्ताहरूमा ज्ञानको कमी भएको, घरमा पढाइ तथा सिकाइ सामग्रीको अभाव रहेको, पर्याप्त मात्रामा खेलकुद सामग्री र पाठ्यपुस्तकको अभाव रहेका छन् भने अभिभावकले बालबालिकाहरूको सुरक्षित सिकाइ सम्बन्धी चासो नराखेको पाइयो। करिब 34.8% बालबालिकाहरूको गतिलो एवं चौतर्फी विकासमा कमी भइरहेको देखिन्छ। 94% बालबालिकाहरूसँग घरमा पठन पाठनका लागि 3वटा भन्दा बढी पाठ्यपुस्तक नभएको, त्यसैगरी एक महिनाको अवधिमा करिब 71% बालबालिकाहरूले शारीरिक रूपमै दण्ड सजाय र मनोसामाजिक समस्या भोगिरहेको स्थिति छ। झन त्यसमाथि विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण शैक्षिक गतिविधि अति प्रभावित भएको देखिन्छ। स्याहारकर्ता समूहका आमाहरूलाई प्रत्येक हप्ता एकीकृत अन्तर्क्रियात्मक सेसनमा सहभागी गराई शिक्षण गर्न र घरको पुस्तकालयमा रहेका खेल तथा शैक्षिक सामग्रीहरू प्रयोग गराउनका लागि सिप सिकाउँछन्। त्यसपछि आमाहरू सहज तरिकाबाट हिंसारहित वातावरणमा माया ममताका साथ छोराछोरीलाई पढाउँछन्। बालबालिकाहरूमा नियमित रूपमा व्यक्तिगत सरसफाई गर्ने, आफ्ना खेल्ने र पढ्ने सामानहरू आफै मिलाएर राख्ने, अभिभावक र अन्य मानिसहरूसँग खुलेर बोल्ने, नियमित रूपमा बाल विकास केन्द्र जाने बानीको विकास भएको छ।
अहिलेलाई चाहिँ पाइलट फेजिङ प्रोग्राम हो। यो पाइलट फेजमा चाहिँ के प्रभाव पर्दो रहेछ त भन्ने हिसाबले यो कार्यक्रम सञ्चालन गरेको हो। र यो कार्यक्रममा हामीले के गरेका छौँ भने मुख्य तीनवटा उद्देश्य छ। एउटा उद्देश्य के भने सम्पूर्ण बालबालिकाहरू जसको उमेर 3 वर्षदेखि माथि र 5 वर्ष मुनिका बालबालिका जो हुन् त्यो बालबालिकाहरू कमसेकम घरमै भएको बेला सुरक्षित सामग्री लिएर सिकौँ, सुरक्षित सामग्री लिएर खेलौँ र खेल्दा खेल्दै चाहिँ बालमैत्री वातावरण चाहिँ धेरै कुरा सिक्न पाऊँ भन्ने एउटा उद्देश्य हो। अर्को उद्देश्य चाहिँ स्याहारकर्ता र स्याहारकर्ता आमा अभिभावकहरूलाई पनि बालबालिकाहरूलाई, आफ्नो बालबालिकाहरूलाई सुरक्षित सिकाइ सामग्री सँगसँगै बालमैत्री वातावरण कसरी प्रदान गर्न सकिन्छ त्यो सन्दर्भमा चाहिँ स्याहारकर्ता आमाहरूको क्षमता अभिवृद्धि गराउनु हो दुईटा। अर्को चाहिँ हाम्रो तेस्रो मुख्य लक्ष्य चाहिँ अब बालबालिकाहरू लगायत शिक्षा क्षेत्रमा चाहिँ स्थानीय सरकारले धेरै प्रकारको कार्यक्रम र बजेटहरू विनियोजन गर्नुहुन्छ र यो सँगसँगै अलिकति विशेष फोकस्ड भएर चाहिँ 3 देखि 5 वर्ष उमेरसम्मका बालबालिकाको लागि अलिकति जवाफदेही पूर्णताका साथ बनिदिउन् भन्ने हिसाबले हो। भोलिका दिनमा हामी रहँदैनौँ, तर स्थानीय सरकार जहिले पनि रहन्छन्। स्थानीय सरकारले भोलिका दिनमा बालबालिकाहरूलाई चाहिँ बालमैत्री वातावरण ल्याउनका निमित्त विभिन्न किसिमका प्याकेज प्रोग्रामहरू ल्याउन् भन्ने हिसाबले स्थानीय सरकारलाई चाहिँ हामीले चाहिँ पुरा एक्टिभ, हुन त एक्टिभ त छँदै हुनुहुन्छ, अझै पूर्ण एक्टिभ कसरी बनाउन सकिन्छ सो हिसाबले हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
बालबालिकाहरूको सोख, स्वभाव र चाख रमाइलोसँग नक्कल गर्दै सिक्ने, बुझ्ने साथै इच्छुक प्रवृत्तिको हुन्छ। त्यसैले उनीहरूका लागि घरको सम्पूर्ण वातावरण सुरक्षित बनाई सृजनात्मक बनाउन अभिभावकले असल भूमिका निर्वाह गर्नुपर्दछ। घरमा सुरक्षित सिकाई परियोजना अन्तर्गत यी टोलमा 20 देखि 21 जना स्याहारकर्ता आमाहरूको समूह सदस्य रहने गरी जम्मा 10वटा स्याहारकर्ता समूह गठन गरिएको छ। वडा नम्बर 7 को पोखरिया र बसानपट्टि टोलमा 5वटा स्याहारकर्ता समूह र वडा नम्बर 8 को मलहनमा र शमशेरपुर टोलमा 5वटा स्याहारकर्ता समूह गरी जम्मा 10वटा स्याहारकर्ता समूह गठन गरिएको छ। यो समूहको सक्रिय सहभागिता र विशेष निगरानीमा यी बालबालिकाहरू अध्ययन गरिरहेको बताउनुहुन्छ सबल नेपालका शिक्षा कार्यक्रमका फिल्ड अधिकृत निरबहादुर आले।
स्याहारकर्ताको घरको कुनामा चाहिँ एउटा चाहिँ मिनी लाइब्रेरी भनेर चाहिँ स्थापना गरिदिएको छ, जहाँ चाहिँ बच्चाले चाहिँ स्कुल टाइम बाहेक घरमा चाहिँ उसले चाहिँ त्यो सामग्रीहरू चाहिँ हेर्छन्। ती सामग्रीहरू प्रयोग गर्दाखेरि केही अप्ठ्यारो भइरहेछ भने आमाले त्यो खालको उसलाई सहयोग गरिदिन्छ।
घरमा सुरक्षित सिकाई परियोजना अन्तर्गत अभिभावकहरूले हिंसारहित वातावरणमा बाल मनोभावनासँग मेल खाने गरी घरमा शैक्षिक वातावरण सृजना गरी स्याहारकर्ताले सिकाउँछिन्। परियोजनाले कथा तथा क्रियाकलापका पुस्तिका, खेलकुद र शैक्षिक सामग्री भएको म्याजिक झोला घरमै मिनी पुस्तकालयको व्यवस्था गरिदिएको छ। सिकाई परियोजना अन्तर्गत सञ्चारको माध्यमद्वारा प्रत्येक दिन स्याहारकर्ताहरूको मोबाइल फोनमा सकारात्मक अभिभावकत्वका सन्देश एकैपटक बज्दछ। स्थानीय रेडियोबाट समेत सुरक्षित सिकाइसँग सम्बन्धित सन्देशहरू प्रसारण गरिएका छन्, जसले गर्दा स्याहारकर्ताहरूमा सकारात्मक अभिभावकत्वको बुझाइ बढेको छ। यही सिप शैलीको प्रयोग गरी स्याहारकर्ता आमाहरू आफ्ना नानी बाबुहरूलाई पढाउने खेलाउने गर्दछन्।
यो कार्यक्रम प्रभावकारी पनि छ र यसका गतिविधिहरूलाई यिनै खालका कार्यक्रमहरूलाई विद्यालयहरूमा र विद्यालय प्रभावित क्षेत्रहरू, विद्यालयका सेवा क्षेत्रका समुदायहरूमा लैजानका लागि सबल नेपालसँग अनुरोध पनि गर्दछौँ। र अब योसँग सम्बन्धित भएर हामीले पनि विद्यालय शिक्षामा सुरुङ्गा नगरपालिकाले पनि बजेट विनियोजन गर्दै आछ। त्यसलाई अझै त्यही कार्यक्रम केन्द्रित नै गरेर हामीले यसको लाभ हानि विचार गरेर प्रतिफल हेरेर हामी बजेटमा यो कार्यक्रमलाई पनि समावेश गरेर अलि विस्तार गर्नेछौँ।
सेभ the चिल्ड्रेनले बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, संरक्षण र जीविकोपार्जनको क्षेत्रमा क्रियाशील रही स्थानीय साझेदार संस्थाहरू मार्फत समुदायमा काम गरिरहेको छ। विशेष गरी कोभिड-19 को महामारीले शिक्षा क्षेत्रमा पारेको क्षतिलाई न्यूनीकरण गर्न स्वास्थ्यका मापदण्ड पालना गरी विभिन्न वैकल्पिक तरिका अपनाई सेभ the चिल्ड्रेनले स्थानीय सरकारसँगको समन्वयमा गाउँ टोल स्तरीय शैक्षिक गतिविधिलाई निरन्तरता प्रदान गरेको थियो। हाल विद्यालय सञ्चालन भएको अवस्थामा पनि स्थानीय निकायहरूसँग सहकार्य गर्दै गुणस्तरीय शिक्षा सुनिश्चितताका लागि निरन्तर काम गर्दै आइरहेको छ। सिकाइका अवसर सिर्जना गर्न विभिन्न सिकाइ सामग्री सहित स्याहारकर्ताहरूको क्षमता अभिवृद्धिका लागि यो कार्यक्रम सञ्चालन गरिएको हो।
विशेष गरी स्याहारकर्ताहरूको चाहिँ एउटा बुझाइमा, उहाँहरूको सिपमा सुधार गर्न सकियो भने उहाँहरूले आफ्नै घरमा एउटा हिंसारहित वातावरणमा एउटा उत्प्रेरित गर्ने हिसाबले सिकाइ वातावरण उहाँहरूले सिर्जना गर्न सक्नुहुन्छ, जसले गर्दा बालबालिकाहरूको सिकाइलाई त्यसले चाहिँ थप सहयोग पुग्छ भन्ने उद्देश्यको साथ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेछौँ। र यो एउटा हाम्रो लागि पनि एउटा यो इनोभेटिभ प्रोग्राम हो, यो भनौँ न नव एउटा नयाँ खालको कार्यक्रम हो, जसले अलिकति स्याहारकर्ताहरूलाई उहाँहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ कसरी सिकाउने, कसरी हिंसारहित तरिकाले चाहिँ घरमा राम्रो वातावरणमा बालबालिकालाई सिकाउन सकिन्छ भनेर त्यस्ता खालका सिपहरू उहाँहरूलाई हामीले चाहिँ यो कार्यक्रम मार्फत गरिरहेछौँ।
हिंसारहित वातावरणमा बालबालिकाको चौतर्फी विकासका लागि स्थानीय स्तरमा खडक नगरपालिका र सुरुङ्गा नगरपालिकासँग समन्वय गरी नेपाल सरकारले लिएको नीति नियम र लक्ष्यपूर्ति बमोजिम 45 वर्ष उमेर समूहसम्मका मानिसहरूलाई लक्षित गरी उनीहरूको शिक्षा, सामाजिक विकास र जीविकोपार्जनको क्षेत्रमा विभिन्न समुन्नति कार्यक्रमहरू सञ्चालन गरेको छ सबल नेपालले। बाल चेतना समूह नामक बाल क्लबबाट गैरसरकारी संस्थाको रूपमा स्थापना भएको सबल नेपालले जकर घरमे चर्पी नै ओकर घरमे शादी नै भन्ने मूल नारा लिएर विश्वव्यापी रूपमा ख्याति प्राप्त गरेको छ। युवा नीतिलाई अवलम्बन गरेका छन्। निरन्तर रूपमा किशोर र किशोरी क्रिकेट खेल तथा सबै प्रकारका खेलकुदतर्फ पनि निरन्तर कार्य गरिरहेको सबल नेपाल राजविराज सप्तरीका कार्यकारी निर्देशक दीपक कुमार झा भन्नुहुन्छ।
र सबल नेपाललाई सरसर्ती हामीले हेर्ने गर्दाखेरि यो चाहिँ अहिले युवाहरूको एउटा जमातको टिम हो, जहाँ कि 18 वर्षदेखि लिएर 40 वर्षका युवाहरू मात्रै अटाउने खालका यो एउटा भाँडो बनाएको छौँ। र यसमा जुन छन् विगतदेखि नै हामी 2006 देखि नै यसमा र स्थापना कालदेखि नै यसमा विभिन्न दातृ निकायहरूले सहकार्य गर्दै आएका छन्।
घरमा सुरक्षित सिकाइ कार्यक्रमले यी क्षेत्रका बालबालिकाको हिंसारहित वातावरणमा सुरक्षित शिक्षा प्राप्तिमा निकै सघाउ पुगेको छ। नगरपालिकाको नगर बालमैत्री सम्बन्धीको प्रतिवेदन अनुसार दण्ड र सजायको श्रृङ्खला घटेको छ। अभाव र आवश्यकता परिपूर्ति भएको छ। शिक्षण विधिको नयाँ शैली सृजनात्मक बनेको छ। अभिभावक जागरुक भएका छन्। वातावरण बालमैत्री बनेको छ। आमाहरू स्वयं शिक्षक भई आफ्ना बाबु नानीहरूलाई घरमै पढाउन सिकाउन सक्षम भएका छन्।
घरमै सिकाइ कार्यक्रम त्यो अति नै प्रभावकारी, अति नै राम्रो, अति नै उत्तम छ। किनकि तपाईँ घरमा गएर बच्चाको घरमा विद्यालय, बच्चाको घरमा लाइब्रेरी, बच्चाको घरमा खेल सामग्रीहरू अनि घर घरमै शिक्षक पुगेर उनीहरूको शिक्षण सम्बन्धी क्रियाकलापहरू गराउने, शिक्षा दीक्षा दिने काम भएपछि त्यो त झन् यो बेलामा कोभिडको बेलामा अति नै अब असरदायी कार्यक्रम रहेको, इफेक्टिभ कार्यक्रम रहेको मैले महसुस गरेको छु।
लिजर आवरमा जुन उनीहरूले गाउँघरमा जुन खेल्छ नि बिहानदेखि, त्यो चाहिँ उतातिर चाहिँ इङ्गेज भइहाल्छ, गाउँमा यताउति गर्दैन र त्यहाँ सबै भेला हुन्छ र आमा सुरक्षित कार्यक्रममा सबै इन्भेस्ट हुन्छ, इङ्गेज हुन्छ। त्यस कारणले पनि समाजमा जुन चाहिँ वातावरण बच्चाहरूको लागि राम्रो हुन्छ।
बालबालिकाको वृद्धि विकासको लागि अत्यन्त सृजनात्मक बन्न सफल यो अवधारणा बाल शिक्षाको क्षेत्रमा एक कोसे ढुङ्गा साबित भएको छ भन्दा अत्युक्ति नहोला। कोभिड महामारीका कारण लगायत भविष्यमा आउन सक्ने अनेकन कारणले शिक्षाको सम्पूर्ण गतिविधि ठप्प हुँदा समेत सुरक्षित रूपमा घरमै सञ्चालन हुन सक्ने यो परियोजना घरमा सुरक्षित सिकाई शिक्षण सिकाईको नवीनतम प्रयोग हो नेपालको शिक्षा सन्दर्भमा। अन्तत सबल नेपाल सप्तरीले सञ्चालन गरेको घरमा सुरक्षित सिकाई कार्यक्रमलाई आगामी दिनमा सुरुङ्गा नगरपालिकाले नीतिगत रूपमै कार्ययोजना तयार गरी नगरभरिका प्रत्येक घरहरूमा घरमा सुरक्षित सिकाई कार्यक्रम लागू गरी कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको छ।
सप्तरी जिल्ला सुरुङ्गा नगरपालिकामा पहिलोपल्ट सञ्चालन गरिएको यो अवधारणाले पक्कै पनि बालबालिकाहरूको सिकाइलाई निरन्तरता दिएको छ भन्दै कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाङ्काल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365 काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ visitbikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकवृन्द, आगामी साता बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।